राति 2 बजे राष्ट्रपतिलाई उठाएर भङ्ग गरिदियो। 2 बजे बिहान गरे हुन्थ्यो, 6-7 बजे रात गरे हुन्थ्यो। मैले अस्ति हालिहालेँ उसमा त भोट के यो उसमा त मैले भोट हालेँ, हँसिया अघि म अस्ति भोट हालेकै हो, फेरि पछि भोट हाल्दैछु। अहिले भोट हाल्दै मैले त के गर्नु, त्यसो भए अनुशासनले कामै छैन। कुरा गर्ने मान्छेले गर्छन्। कलम भएको ठाउँमा कलमलाई नै भोट हाल्ने, हँसिया भएको ठाउँमा हँसियालाई नै भोट हाल्ने, रुख भएको ठाउँमा रुखलाई नै भोट हाल्ने, पुगिहाल्यो नि। यति गरेर पुगिहाल्यो, के चाहियो अब कुरा? उपस्थित साथीहरू, अहिले जो पहिले म उम्मेदवारहरूका सम्बन्धमा के भन्न चाहन्छु, पम्पा भूषालजी नेपालमा लोड सेडिङ हटाउन धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ र भारत जाँदाखेरि, मसित जाँदाखेरि उसले भारतीय सङ्घर्षसित कुरा गर्दा उहाँले लडेर भए पनि आज बिजुली ल्याएर लोड सेडिङ अन्त गर्ने दिशामा हुनुहुन्छ। मलाई विश्वास छ छिटै नै नेपालको लोड सेडिङ खतम हुनेछ। त्यति मात्रै होइन, गरिब जनताका लागि फ्री बिजुली दिने पनि उहाँले काम गर्नुभएको छ। यस्तै हाम्रो उदय शमशेर राणा त टेस्टेड मान्छे, पहिले काम गरिसकेको मान्छे, सफल अर्थमन्त्री भएर काम गरिसकेका व्यक्ति हो, अर्थ राज्यमन्त्री भएर काम गरिसकेका। त्यसै चाहिँ नि अहिले कृष्णलाल महर्जनजी जो सांसद हुनुहुन्छ, कृष्णलाल महर्जनजीलाई मन्त्री बनाऊ भनेर मलाई भने हुनुहुन्थ्यो। माफ गर्न सकिएन, अब भोलि चाहिँ नेपाल जिल्ला आउनु पऱ्यो, अवश्य नै मन्त्री बनाउनेछु उहाँलाई। धेरै कुराहरू पुष्पकमल दाहालजीले भनिसकेपछि मैले धेरै भन्ने ठाउँ राख्नु भएन उहाँले, त्यसै माधव नेपालजीले भन्नुभयो भन्ने विषय। अहिले नेपाल अत्यन्तै महत्त्वपूर्ण दिशामा छ, महत्त्वपूर्ण मोडमा छ। तपाईँहरूलाई थाहा छ कस्तो कोभिडको अवस्था थियो नेपालमा, हाहाकार मचेको थियो। कोभिडले गर्दाखेरि धेरै मानिसहरूको मृत्यु भएको छ। अझै पनि अरू अरू भेरिएन्ट आएर समस्या पारेको छ। त्यही बिचमा डेङ्गु आएर फेरि अब धेरै नेपालीहरू मृत्यु भइसकेको छ। एकातिर यस्तो छ यो देशमा छ भनेदेखिलाई एकातिर चाहिँ नि यो श्रीलङ्काको जस्तो हालत हुन्छ नेपालमा भन्नेहरू थिए, श्रीलङ्का जस्तो हालत होस् चाहने पनि थिए, तर सबको सहयोगले र मन्त्रीजीहरूले राम्रो काम गर्नुभयो। सबैका कामले गर्दाखेरि आज श्रीलङ्का हुनुबाट नेपाल बाँचेको छ। नेपाल चाहिँ फेल्ड स्टेट, असफल राज्य हुनुबाट नेपाल बचेको छ। यस मानेमा नेपाल अझ धेरै अगाडि बढ्दैछ। यति मात्रै होइन, नेपालमा छिटै नै नेपाल सम्पन्न देश बन्न सक्ने सम्भावना छ। हामीले हाम्रो देशको पानी, हाम्रो देशको हिमालबाट बग्ने ठुल्ठुला नदीहरू दक्षिणतिर बग्छन्। त्यसकारण चाहिँ नि बिजुली किन्ने भारतले किनेन भने बिजुली हाम्रो बिक्दैन। चिनतिर हामी बिजुली बेच्न सक्दैनौँ, किन्ने बेच्ने भारतमै हो। त्यसकारण चाहिँ भारतले बिजुली किन्ने सहमति गरेको छ। धेरै हाम्रा ठुल्ठुला बिजुली बनाउने स्टोरेज प्रोजेक्टहरू यसो धेरै ठाउँमा यो चाहिँ नि विद्युत उत्पादन गरेर भारतले किन्ने सहमति जो भएको छ, त्यसले नेपाल छिटै नै एउटा सम्पन्न राष्ट्रको दाँजोमा आउन सक्ने सम्भावना धेरै प्रचुर मात्रामा बढेको छ। यस मानेमा पनि नेपाल धेरै महत्त्वपूर्ण तरिकाले अगाडि बढेको छ। अरू कुराहरू धेरै छन्। अहिले चुनावकै सम्बन्धमा पनि यो मिटिङ भएको हुनाले मैले चुनावको सम्बन्ध केही बोल्नै पर्ने।
छ। धेरै कुरा त प्रचण्डजीले माधवले बोलिसकेपछि मलाई बोल्ने ठाउँ पनि छैन। तैपनि के भन्न चाहन्छु भनेदेखिलाई अहिले नेपाल राष्ट्र एउटा चाहिँ ट्रान्जिसनमा छ भन्दा पनि हुन्छ। यो स्थायी लोकतन्त्रलाई स्थायी गर्नु छ, स्थायी रूप राख्नु छ। अघि भनिसक्नुभयो कि ओलीजीले दुईपल्ट यो चाहिँ भङ्ग गरिदिनु पार्लियामेन्ट। यो जनताले चुनेको संसद मन परेर गरेर भङ्ग गर्न थाल्यो हुनाले नै यो संविधान बनाउँदाखेरि संसद कुनै पनि हालतमा भङ्ग गर्न नपाइने बनाएको छ। हामीले संविधान क्लोज राखेका छौँ। यसकारण चाहिँ यो अवस्थामा बाहेक भङ्गै गर्न पाइने भन्ने हाम्रो थियो। त्यसै कारण चाहिँ राति 2 बजे राष्ट्रपतिलाई उठाएर भङ्ग गरिदियो। 2 बजे बिहान गरे हुन्थ्यो, 6-7 बजे रात बेलुका गरे हुन्थ्यो। त्यस्तो किसिमको यो लहरमा संसद भङ्ग गर्न थालेपछि त भोलि लहरमा त के गर्नु के गर्नु हुँदैन उहाँले। त्यसकारण चाहिँ नि हामीले चाहिँ यो संसद बचाउन आवश्यक थियो। अहिले चाहिँ नि पिरियडिकल इलेक्सन जो चाहिँ इलेक्सनको टाइम हुन्छ, अहिले ठिक टाइम भएको चुनाव हुँदैछ। चुनाव हुने भर्खर हुन्छ, 2 वर्ष अगाडि भङ्ग गरिदियो उहाँले। त्यसकारण चाहिँ नि चुनाव पद्धति नै हो यो। संसारभरि 5 वर्षमा, कहीँ 4 वर्षमा होला, कहीँ 6 वर्षमा होला। राष्ट्रपतिको 6 वर्षमा हुने, अमेरिकामा 4 वर्षमा हुने छ। त्यसकारण चाहिँ नि आवधिक निर्वाचन हुन्छ, त्यो आवधिक निर्वाचनलाई स्थायी रूपमा नै हामीले नेपाल राख्नुपर्ने अवस्था छ। त्यस मानेमा हामीले चाहिँ नि आवधिक निर्वाचन अनुसार अहिले हामी निर्वाचन राखेका छौँ। अहिले हाम्रो जो गठबन्धन बनेको छ, गठबन्धन राम्रोसँग चलेको छ। म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई सबैलाई, पुरा पुरा सहयोग प्राप्त भएको छ। म त प्रचण्डले भन्नुभयो, म डराएको थिएँ, फेरि सङ्ख्या पुगेन भने बेइज्जती हुन्छ भन्दा सङ्ख्या पनि पुऱ्याइदिनु, उहाँले पुऱ्याइदिनु भयो। यो भयो। त्यस कारण चाहिँ नि यो विश्वास आपसमा राम्रो विश्वास छ। कसैले भनेको छैन, हेर्नुहोस्, वास्तव भने हो, गलत भने हो। मैले अस्ति हालिहालेँ उसमा त भोट, के अरे यो उसमा त मैले भोट हाले हँसिहाल्छु होला, अघि अस्ति भोट हालेकै हो, फेरि पछि भोट हाल्दैछु, अहिले भोट हाल्दै मैले त के गर्नु, के गर्नु? त्यसो भए अविश्वास गर्ने कामै छैन। कुरा गर्ने मान्छेले गर्छन्, कतिलाई चाहिँ यो यस्ता कुरा गरेर छापामा छाप्नु पनि राम्रो हुन्छ भनेर पनि गर्छन् होला। तर नेपाली काङ्ग्रेस सबै साथीहरूले, नेपाली काङ्ग्रेस समर्थक जनताहरूले बुझेका छन् यो अहिलेको संविधान राम्रो संविधान छ, सबैले मिलेर देश बनाउनु पर्ने आवश्यकता छ, बाध्यता छ। सबै मिल्नका लागि यो भन्ने नै छैन। यो शान्ति प्रक्रियामा आएर माओवादी पार्टीका नेता प्रचण्डजीले सदा सदाका लागि नेपालमा जो द्वन्द्व थियो, लडाइँ छ, उसको अन्त गरेर उहाँले स्थायी शान्ति ल्याउनु भएको छ। यो सानो काम गर्नुभएको होइन उहाँले। मैले उहाँलाई भनेको पनि बहादुर नेता भनेको थिएँ वास्तवमा। किनभनेदेखिलाई उहाँको पार्टीमा सम्पूर्ण पार्टीलाई ल्याएर छोड्नुभयो। 7 सालमा काङ्ग्रेस सकेन, हेर्नु, भीमदत्तले उता क्रान्ति गरे, केसीले उता गरे, 7 सालमा हामी सकेनौँ कन्ट्रोल गर्ने, उहाँले पुरा कन्ट्रोल गर्नुभयो। यस मानेमा पार्टीलाई पनि उहाँले पुरा रूपमा ल्याएर राम्रोसँग चलाउनु भयो। यसको लागि पनि उहाँलाई मैले भनेको यो धन्यवाद दिएका कारण थिएँ। बहादुर नेता भनेकै हो भनेको यसलाई। हाम्रो पार्टीले काङ्ग्रेसले 7 सालमा क्रान्ति गर्दाखेरि रोक्न सकेनौँ, बिचमा विद्रोह भयो, केआइसीको विद्रोह भयो, उता भीमदत्त भयो, अरू धेरैको भयो, धेरै धेरैको विद्रोह भएको थियो। पूर्वाञ्चलमा पूर्व त्यस्तै भएको थियो। त्यस कारण चाहिँ नि अहिले जो धेरै कुराले गर्दाखेरि अहिले यो आर्थिक अवस्था राम्रो हुँदै गएको छ, कोभिडको पनि कन्ट्रोल भएको छ, नेपाल स्थायी शान्तितिर बढेको छ। र चाहिँ नि भाइब्रेन्ट डेमोक्रेसी जसलाई भन्छन्, जीवन्त प्रजातन्त्र स्थापना भएको छ। काङ्ग्रेसले खोजेकै त्यही हो। 7 सालमा राणा शासन खिलाफ लडेको कारण त्यही त हो नि, पछि पञ्चायतको खिलाफ लडेको कारण त्यही हो, राजालाई हटाउने कारण पनि त्यही हो नि। मलाई त राजा शाही काङ्ग्रेस भन्ने गाली गरे हो नि त, सम्बन्धमा राजाले माथि थुन्थ्यो। त्यस कारण कुरा के भन्नुहुन्छ भनेदेखिलाई यो अहिले समावेशी लोकतन्त्र छ। यहाँ कुनै एउटा जाति विशेषको देश त होइन नि, यो सबैको देश हो। आदिवासी, जनजाति, मधेसी, पहाडी सबैको, दलित जनजाति सबैको, यो महिला सबको देश हो। समावेशी लोकतन्त्र छ अहिले। यो सानो धेरै कम देशमा छ यो समावेशी लोकतन्त्र। त्यस्तै चाहिँ नि धेरै कम देशमा छ यो चाहिँ नि हरेकलाई चाहिँ आरक्षण दिएको छ, धेरै कम देशमा छ यो। त्यस मानेमा नेपाल अत्यन्तै जस्तो यसको सुन्दर देश छ, त्यस्तै सुन्दर डेमोक्रेसी भन्ने प्रजा, अत्यन्तै सुन्दर प्रजातन्त्र हामीले स्थापना गरेका छौँ। अत्यन्तै बेस सबैको चाहिँ प्रतिनिधित्व गरेका छौँ। अझै पनि कसैको पुगेको छैन होला, सबैलाई प्रतिनिधित्व दिएका छौँ हामीले, सबैलाई आवाज उठाउन पाउने अधिकार दिएका छौँ। त्यस्तो किसिमको हाम्रो अवस्था देशमा छ। यो ठुलो उपलब्धि हो। हेर्नु, यो उपलब्धिलाई हामीले चाहिँ हेर संसारले अरू देश कतिले त भन्न थालिसके नेपालको जस्तो प्रजातन्त्र समावेशी हामी अन्त यहाँ मान्छे यसको लागि अध्ययन गर्न आइसके नेपालमा कसरी चला बनाएको छ। अरू देशमा कति देशमा अफ्रिकामा त यस्तो गराउन खोजिरहेका छन्। त्यस मामलामा चाहिँ हामीले चाहिँ यो अत्यन्त महत्त्वपूर्ण हामीले देशलाई चाहिँ एउटा प्रजातान्त्रिक देश बनाएका छौँ, समावेशी देश बनाएका छौँ र साथसाथै समानुपातिकमा पनि हामी गएका छौँ। यस मानेमा यो देशलाई यही तरिकाले अगाडि बढाउन सकेका खण्डमा, मेलमिलाप गरेका खण्डमा अब चाहिँ को अब यो को को हँसिया हतौडा, को चाहिँ रुख भन्ने नै छैन, अब यो कलम भन्ने नै छैन। त्यस कारण चाहिँ कलम भएको ठाउँमा कलमलाई नै भोट हाल्ने, हँसिया भएको ठाउँमा हँसियालाई नै भोट हाल्ने, रुख भएको ठाउँमा रुखलाई नै भोट हाल्ने, पुगिहाल्यो नि। यति गरेर पुगिहाल्यो, के चाहियो अब कुरा? त्यस कारण चाहिँ धेरै कुरा नेताहरूले बोलिसक्नु, यस कारण चाहिँ मैले समय पनि मेरो धेरै छैन, अरू काम पनि छ आफ्नो। त्यस कारण चाहिँ तपाईँहरूको धेरै समय लिन चाहन्न। सबै दाजुभाइ दिदीबहिनीहरूले अगाडि बढेको जो गठबन्धन छ, गठबन्धनलाई प्रचुर मात्रामा बहुमत दिलाएर यो देशलाई अझ स्थायी रूपमा अगाडि बढाउनका लागि स्थायी शान्ति, स्थायी डेमोक्रेसी, स्थायी गठबन्धन अगाडि बढाउनलाई लागू होला भन्ने हार्दिक कामना गर्दै व्यक्त गर्दै धन्यवाद। जय नेपाल।